यो N2 अन्तर्गतको बुम्पो हेर्छौँ हामी र पहिलो रहेको छ आगेकु भन्ने बुम्पो छ, एकदमै महत्त्वपूर्ण बुम्पो। यो आगेकु भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यहाँ लेखिएको छ नागाई जिकानो खाके तेस्ता खेक्का तो यु बाइनी चुकाइमास भनेर भनेको छ। तलतिर हेरौँ, कुनै पनि अवस्था लामो समयसम्म चलेर पनि चाहे जस्तो अवस्था अथवा राम्रो परिणाममा नपुगेको अवस्थामा प्रयोग गरिन्छ भनेर यहाँ भनेको छ। यो चाहिँ कस्तो भने कुनै पनि एउटा कामलाई चाहिँ धेरै समय लगाएर अथवा धेरै तरिकाले गरेर पनि त्यो चाहिँ सही परिणाममा अथवा आफूले सोचे जस्तो परिणाममा पुग्न सकिएन भने चाहिँ त्यतिखेर हामी आगेकु भनेर प्रयोग गर्छौँ। अनि यहाँ तलतिर मैले लेखेको छु कहिलेकाहीँ सकारात्मक कुरामा पनि प्रयोग गरेको पाइन्छ भनेर लेखेको छ। यो भनेको चाहिँ माथि हामीले भनिसक्यौँ यो चाहिँ भने जस्तो खेक्का नहुँदामा प्रयोग गरिन्छ भनेर भन्यौँ। तर कहिलेकाहीँ चाहिँ के हुन्छ भने सोचे जस्तो रिजल्ट आउँदा पनि त्यो अगाडि एकदमै धेरै मेहनत गरेको थियो अथवा धेरै चोटि अथवा धेरै तरिकाले अथवा लामो समय लगाएर गरेको थियो भन्ने कुरालाई बुझाउनको लागि पनि प्रयोग चाहिँ गर्ने गरेको पाइन्छ। तर यो मेन चाहिँ सामान्यतया यसलाई बुझ्दाखेरि चाहिँ हामीले आगेकु भन्ने जुन छ यो चाहिँ भने जस्तो नहुँदाखेरि, जान्नेन्ना किमोची हुँदाखेरि अथवा जान्नेन्ना खेक्का हुँदाखेरि भनौँ न, त्यो बेलामा चाहिँ प्रयोग गरिन्छ। तर कहिलेकाहीँ चाहिँ पोजिटिभमा पनि हुनसक्छ, त्यतिखेर गलत भन्ने चाहिँ हुँदैन। पछि हामी रेबुनमा पनि हेर्छौँ है त। र यसको सेचुजोको बारेमा हेर्छौँ हामी। सेचुजोकोमा चाहिँ के छ त भन्दा भबको जुन ताके छ, खाको के छ, त्यसमा चाहिँ प्लस आगेकु भनेर हामी जोड्छौँ। भन्नाको मतलब यहाँबाट हामीले के कुरा बुझ्नु पर्यो भन्दा यो चाहिँ जब भब आउँछ भने त्यसको चाहिँ खाको केमा मात्रै प्रयोग हुने रहेछ भनेर हामीले यहाँ बुझ्न सक्छौँ। र तलतिरपट्टि अर्को पनि छ, नाउनको चाहिँ नो प्लस आगेकु भनेर लेखिएको छ। नाउनको नो प्लस आगेकु भनेर लेखिएको छ। अनि त्यस्तै गरी उतापट्टि के लेखियो भन्दाखेरि नाउन वा सुरुदौसिनो नाउन भनेको छ। नाउनहरू हुन्छ नि, हामीले सुरुदौसीमा अगाडिपट्टि आउने जुन नाउन हुन्छ त्यो नाउनमा मात्रै चाहिँ हामीले आगेकु लगाएर सेन्टेन्स बनाउन मिल्छ भनेर यहाँ भन्न खोजेको हो है त। यसलाई अझै हामी रेबनबाट क्लियर हुन्छौँ, हामी रेबन हेर्छौँ अनि रेबन हेरिसके पछाडि अझै क्लियर हुँदै जान्छौँ है त। एक नम्बरमा मैले रेबन लेखेको छु, नागानेन खाकेते खेखाको सिता जिग्योगा सिकिङ बुसोकुनो आगेको जिचुगेन सेजुनी ओवात्ता भनेर भनेको छ। यसले के भन्नु त भन्दा लामो समय लगाएर चाहिँ खेखाकु भनेको चाहिँ के त भन्दा तयार गरिएको भनौँ न, योजना बनाइएको, जिग्यो भनेको जुन एउटा काम थियो त्यो चाहिँ के भयो अरे त भन्दाखेरि सिक्किम बुसोको, सिक्किम भनेको चाहिँ के त भन्दा पैसाको कुरा, क्यापिटल भने जस्तो टाइप हो होइन। सिक्किम बुसोको भने चाहिँ त्यो चाहिँ पैसा नपुग्ने अवस्था, फुसोकु चाहिँ यहाँनिर सिक्किमसँग जोडिएर बुसोकु भएको छ होइन त। सिक्किम बुसोकुनो आगेको जिचुगेन सेजुनी अवात्ता, जिचुगेन सेजुनी भनेको चाहिँ के त वास्तविक रूपमा चाहिँ त्यसलाई चाहिँ पुरा गर्न नसकेरै समाप्त भयो भन्न खोजेको छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि अगाडि के भनेको छ, नागानेन खाकेते खेकाकु सिता भनेर भनेको छ। त्यहाँनिर आफै के बुझ्यो त भन्दाखेरि नागानेन भनेको छ, लामो समय लगाएर चाहिँ योजना बनाइएको जुन प्लान थियो उसको चाहिँ त्यो चाहिँ के भयो त भन्दा सिक्किम बुसोकुले गर्दाखेरि चाहिँ काम नगर्न नपाइकन चाहिँ समाप्त भयो भनेर। यहाँनिर हामीले सुरुमा भनेको लामो समय लगाएर भन्नु परेको थियो, त्यहाँनिर नागानेन आएको छ, त्यो भएर यहाँनिर हामीले आगेकु लगायौँ होइन। त्यस्तै गरी अब हामी अर्को हेरौँ, दुई नम्बर हेरौँ। दुई नम्बरमा के छ भन्दा हानासी आइओ नान्दोमो खासानेता आगेको खेक्यकु दारेमो मान्जोको सिनाई खेचुरोन्नी इतात्ता भनेको छ। हानासी आइओ नान्दोमो खासानेता आगेको, अब त्यहाँ पनि के आयो भन्दा नान्दोमो आएको छ नि। हानासी आई चाहिँ धेरै पटक गरिए पनि त्यो चाहिँ अन्त्यमा गएर चाहिँ कसैले पनि मान्जोको सिनाई खेचुरोन्नी इतात्ता भनेको छ होइन। मान्जोको सुरु भनेको सन्तुष्ट हुनु होइन, अथवा चित्त बुझ्नु। धेरैचोटि चाहिँ हानासी आई भए पनि खेक्केको अन्त्यमा चाहिँ के त भन्दा कसैले पनि चित्त नबुझाउने खेचुरोन्नी इतात्ता भनेको निर्णयमा पुग्यो भनेर भनेको छ। यहाँ पनि के भन्यो भन्दा हानासी आइयो नन्दमो खासानेता भनेको छ। खासानेरू भनेको के हो त पाइलिङ गर्नु होइन। र हानासी आई चाहिँ धेरैचोटि गर्दा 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 पनि अन्त्यमा गएर चाहिँ कसैले पनि चित्त नबुझाउने निर्णयमा पुग्यो भनेर भन्न खोजेको छ। त्यस्तै गरी अर्को 3 नम्बरमा हामी हेर्छौँ। यहाँ 3 नम्बरले के भन्छ भन्दा खानो जो नि जिजिचु ओ खाकुसी चुजुकेता आगेको सिनराई ओ उसिनाउ खेक्का तो नात्ता। के भन्छ भन्दा आफ्नो जो गर्लफ्रेन्डसँग जो थियो त्यसलाई चाहिँ वास्तविक कुरा चाहिँ खाकुसी चुजुकेता आगेको भनेर भनौँ। चुजुकेरुको चुजुकेता हामीले अघि तामा जोड्यौँ होइन, चुजुकेता आगेको सिनरायो उसिनाउ खेक्का त नात्ता। के भयो त भन्दा खाकुसी चुजुकेरु भनेको चाहिँ जहिले धेरैचोटि ढाँटिरहनु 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 धेरैचोटि भयो होइन त। हानासी चुजुके सरी हानासी जिसिचु हो खाकुसी चुजुकेता आगेको कुराहरू वास्तविक कुराहरू चाहिँ लुकाएको निर्णय स्वरूप चाहिँ के भयो त भन्दाखेरि सिनरायो उसिनाउ खेक्का। सिनरायो उसिनाउ भनेको चाहिँ विश्वास गुमाउनु होइन, विश्वास गुमाउने चाहिँ एउटा उसमा पुग्यो भनौँ न, परिणतिमा पुग्यो भने जस्तो। उसको आफ्नो गर्लफ्रेन्डलाई चाहिँ वास्तविक कुराहरू लुकाउँदा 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 गरेको परिणाम स्वरूप चाहिँ के भयो त भन्दा उसले चाहिँ आफ्नो विश्वास गुमायो भन्ने अर्थमा। अब हामी अर्को हेरौँ, 4 नम्बरमा छ खेङ्को ओ मुसिस्ते हाताराकी चुजुकेता आगेको न्यु इन ओ योगिनाकु सारेता भनेको छ। यो योगिनाकु सारेता भनेको चाहिँ सायद N1 तिरको हुनुपर्छ। योगिनाकु सारेरू भनेको चाहिँ त्यो मन नभए पनि गर्न पर्ने बाध्यता हुनुलाई चाहिँ योगिनाकु सारेरू भनेर भनिन्छ। खेङ्को ओ मुसिस्ते हाताराकी चुजुकेता खेक्का भनौँ, आफ्नो स्वास्थ्यलाई चाहिँ मुसिस्ते ध्यान नदिएर वास्तै नगरिकन चाहिँ काम गरेको होइन, काम गरेको कारणले गर्दाखेरि चाहिँ हाताराकी चुजुकेता आगेको, यहाँ पनि चुजुकेरुसँग आगेको आएको छ होइन, ताकेमा आगेको आएर जोड्यो। न्यु इन ओ योगिनाको सारेता भनेर चाहिँ हस्पिटलमा भर्ना गर्नुपर्ने बाध्यता भयो, गर्नै पर्ने भयो। के भएर त भन्दा आफ्नो खेङ्कोलाई चाहिँ वास्तै नगरेर प्लस हाताराकी चुजुकेता काम गरिरहेर होइन, स्वास्थ्यलाई ध्यान नदिकन काम मात्रै गरिरहेको खेक्का, नराम्रो खेक्का भयो नि त। अब अर्को हामी गोबानमा हेरौँ, नागाई थाबिजी ओ थाबिजी नो आगेको भनौँ। थाबिजी भनेको एउटा के भन्ने यात्रा भनौँ न। नागाई ताबिजी नो आगेको खारेवा जीवन नो गेन्तेन्नी मोदोरुको तो नाता भनेर भनेको छ। अब यो यसै पनि नागाई भनेर अगाडि आएको छ होइन। अघि हामीले सुरुमा के पढेको थियौँ यसको सेचुजुकुमा भन्दाखेरि नि सुरुदोसी नो नाउन भनेर भनेको थियो नि त होइन। त्यो भएको कारणले गर्दा यहाँनिर नो आगेको भनेर आएको छ होइन। थाबिजी भनेर आयो, ताबिजी भनेको र्योको भने जस्तै हो होइन। यो ताबिजी नो आगेको भनेर आयो चाहिँ। र यहाँ चाहिँ अर्को के पनि आयो भन्दा अघि हामीले नेगेटिभ नराम्रो अथवा सोचे जस्तो निर्णयमा नपुगेको बेलामा भनेका थियौँ भने यहाँ चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ केमा जोड दिन खोजियो भन्दा अगाडिको नागाई जुन उसको त्यो ताबी थियो त्यसमा चाहिँ ध्यान दिन खोजिएको छ। र भनियो नागाई ताबिजिनो आगेको खारेवा जीवनमा गेन्तेन नि मधुरो कुत्तन। त गेन्तेन भनेको चाहिँ जुन ओरिजिन थियो मोतोनो बास्यो हुन्छ नि, त्यहाँ चाहिँ मोदोरो कुतनी नाता भनेर भनेको छ। एकदमै त्यति धेरै गाह्रो छ जस्तो मलाई लाग्दैन। कुनै पनि एउटा कामलाई चाहिँ विभिन्न तरिकाले लामो समय लगाएर गर्नु तर सोचे जस्तो परिणाममा नपुग्नु भन्ने अर्थ सामान्यतया चाहिँ, तर कहिलेकाहीँ चाहिँ केही असर नभएको सामान्य रूपमा पनि प्रयोग गरिन्छ। तर अक्सर गरेर चाहिँ हामीले नेगेटिभमा रिजल्ट आउने कुराहरू नराम्रो रिजल्ट हुँदाखेरि चाहिँ आगेको ताकेको आगेको अनि सुरुदोशीको जुन मेसी छ त्यसमा चाहिँ हामीले नो आगेको भनेर प्रयोग गर्छौँ। आजको लागि यति याद गरौँ, फेरि अर्को भिडियो लिएर आउनेछु है त। धन्यवाद।